हुन्छ सर, आज जुन त्यो पूर्व प्रधानमन्त्री रमेश, एक्स पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको छ, त्यसमा के आदेश आयो?
त्यसमा चाहिँ हाम्रो यो बन्दी प्रत्यक्षीकरण चाहिँ खारिज भएको अवस्था छ भने त्यसमा चाहिँ केही परमादेशहरू जारी भएको छ, जसमा चाहिँ यो काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत्र 22 भएको जुन आदेश थियो त्यो समयावधि हो, त्यो चाहिँ त्यो कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यक्षीहरूका नाममा परमादेश जारी भएको अवस्था छ।
भनेको अब जुन जिल्ला अदालतले टाइम दिएको थियो त्यो अनुसार त्यो कार्य
त्योभित्र जे जे गर्नुपर्ने हो त्यो कार्य सम्पन्न गर्नु भन्ने खालको परमादेश जारी भएको छ।